यहाँ भिडियो खोल्नु न, हामी पनि हेर्ने।
हामीले नि हेरेको छैन नि, हेरेकै छैन नि हामीले।
मैले कस्तो के चाहिँ रहेछ भनेर हामीले पनि हेर्ने।
एक्साइटमेन्ट चाहिँ अलिक दामी देख्नु पऱ्यो क्यामेरामा।
लगायो त हो, एक्साइटमेन्ट त होइन, बाँकी लगायो त एलिनाले। एलिनाको आफ्नै दिएको You still look 20.
के लेखेको रहेछ?
20 हो।
एक्साइटमेन्ट थियो कि अब खोलिसकेर पो यो त यो राखौँ कि के गर्नु?
You still look 20.
Happy birthday to you. Happy birthday, dear Pranay sir. यता चाहिँ हाम्रो वान ओन्ली रुवाफ एफसीको म्यानेजर।
म्यानेजर कहाँ हो?
अस्ति त म्यानेजर थियो तपाईँ।
उयो स्ट्राइकर चाहिँ।
स्ट्राइकर
मैले तिमीलाई गोल हालेको छैन।
छ नि त्यो त। यता एन्जल नाना हुन्छ।
सबैलाई इन्ट्रोड्युस गर्नु भन न अब तिमी चाहिँ।
मेरो
ब्याग खुल्ला रहेछ।
इन्ट्रोडक्सन छिटो छिटो।
इन्ट्रोडक्सन। अब
होइन, उहाँ चाहिँ बिहा हुनु आँट्नु भएको छ। सो कमेन्ट यता जमिसी।
यता जेमिसी, यता चाहिँ प्रणय सरको मम्मी।
यता चाहिँ सत्य सर हुनुहुन्छ।
उहाँको त कति मैले अघि दिइसकेँ इन्ट्रोडक्सन।
म चाहिँ यता त गर्न, म चाहिँ ईश्वर हाम्रो राजाको सङ राइटर।
यता चाहिँ
त्यो सङ राइट गर्दै गर्दा भिडियोग्राफी सबैमा गाइड गर्ने।
त्यहाँ भ्लग
बहिनीको नाम सबै भन्नु छिटो यहाँनिर। लु छिटो छिटो। अब यस्तो लुक्नेहरू त फेरि म त साह्रै ठिक लाग्दैन।
म एउटा कुरा भनिहाल्छु नि, फिल्मिङकोले आफू हालेको चाहिँ भिडियो हाल्दैन के है?
हाम्रो अहिले होइन,
मैले यहाँ आउनुभन्दा अगाडि अपडेट लिएर आएको छु। हजुर होइन, आज
हाल्यो
आज जसरी आएको छ।
ए
होइन, हामी त्यस्तो गर्दैनौँ नि।
म त
औ छिटो दुईजनाको यहाँ नाम भन न।
त्यो हो किनभने फर्स्ट पनि मैले हालेको छु नि त्यसमा।
स्क्रिन रेकर्ड गरेर चाहिँ स्टोरीमा ट्याग त गर्ने।
नाम भन।
मेरो नाम स्वीकृति राई हो।
सुकृति राई हो। तिमी कसको बहिनी हो?
तिमी मोडल हो भन्नु पर्यो।
तिमी कसको बहिनी हो? तिमी कसको बहिनी हो? प्रणय दादाको बहिनी हो। तिमी स्कुलमा कति बदमास छौ? कम्ती बदमास छौ। ऊ चाहिँ तिमीले किन जहिले पनि ज्यादा मिठाई खाएको?
यता यता खिच्दिनँ नि।
हजुर।
यता सिस्टर युनिसा।
हजुर।
इन्ट्रोड्युस योरसेल्फ.
ए
यो त सानो संसारले हेर्छ फेरि।
आमा। सबैले इन्ट्रोड्युस गरिदिनुहोस् न।
फिल्मिङको रिच चाहिँ कत्रो डरलाग्दो छ अब।
आमा।
तिमी त मेरो आज पाहुना भएर बस न। तपाईँ केक खाँदै गर न, दुःख सुख अब बर्थडे हो, केक त खानै पर्यो।
प्रणय कति पुग्यौ?
म त मेरो अनलाइन हालेको छु त, 29 मात्रै पुग्यो। एलिनाको आफ्नै दिएको You still look 20.
के लेखेको रहेछ?
20 हो।
एक्साइटमेन्ट थियो कि अब खोलिसकेर पो यो त यो राखौँ कि के गर्नु?
You still look 20 from a distance.
यसो उता पर जानु त, अलिक अलिक पर जानु त। अब हो रहेछ नि।
अघि चाहिँ एक्साइटमेन्ट थियो कि खोल्दै गर्दा चाहिँ यो लेखेको चाहिँ अब छुने आँट पनि आएन, हात कामै
20। लु अब हामी फोटोग्राफी कन्टेस्ट गर्नेछौँ यहाँ। हाम्रो फोटोग्राफी कन्टेस्ट हुनेछ। हाम्रो फोटोग्राफी कन्टेस्ट हुनेछ र पहिला क्यान्डिडेट हाम्रो सत्य सर।
पक्रेर खिच्नुपर्छ हौ यो।
पक्रेर पक्रेर।
पिक्चर यसरी।
ल ल ल, स्टिल 20।
Elina, what did you do this to me? यत्रो ठुलो स्क्याम किन भयो मसँग?
गर ल। यो त म पनि हाल्नु पऱ्यो।
यो त अब यो खतरा हो नि यो त।
यो त स्क्याम भयो मसँग, स्क्याम। दामी केक। मैले यसलाई मगाइरहेको छु नि, त्यो कम्ती चिनी लगाएको बिस्किट।
ओ उसको कुकिज दामी छ त।
अस्ति मैले
ओट्स कुकिज के कुनै कुन चाहिँ कुकिज थियो कि आम्बो, म चाहिँ एउटा खाएको कि त्यहाँदेखि चाहिँ लिटरली पल्केँ म चाहिँ।
मैले किनेको थिएँ नि मैले।
कस्तो मिठो बनाएको थियो।
त्यो दामी थियो।
लिएर आएँ नि, तर मैले त्यो राखेको थिएँ अब।
केक त यहाँ छ, यो चाहिँ सेकेन्ड केक।
यो केक त लास्ट केक हो, अब त नेक्स्ट त बिहाको केक काट्नु पर्यो।
बिहाको केक कटाउने
अँ।
कता कता हेर्दैछ बुहारी।
26 र 27, ए 26 र 27 एकैचोटि काटेर होइन, 28मा चाहिँ बिहा।
साह्रै साह्रै वर्ष बढ्छ है पछि अन्त।
दुईटा केक है नि त त्यो।
यसपालि चाहिँ हुन्छ होला। सो हामी चाहिँ भर्खर माम खायो, म त कम्ती म यति खाएँ म्याम हो। अमन्दाले चाहिँ यो चाहिँ चार भयो अमन्दाको, अलमोस्ट चार हो।
राइट हो उहाँको त्यो जजमेन्ट क्या
हेर्नुहोस् हड्डी चाहिँ अब यसरी केलाएर होइन,
म चाहिँ तपाईँहरूको घरमा पाहुना बोलाएछ भने त्यसो खान्छ।
लजाउने चाहिँ हाम्रो फिल्मिङकोमा कल्चर छैन हो। हामी चाहिँ बिहातिर पनि हात दिएर खानु खालके बस्ने खालके हो।
छुरी चाहिँ छैन रहेछ।
खान्छ
त्यो गत्ताभित्र छुरी थियो होला त।
हँ?
होइन, गत्ताभित्र पनि छुरी थियो होला त भनेको नि।
छुरी थिएन होला हौ त्यो त। हाम्रो नेक्स्ट सिङ्गर छ यहाँ, नेक्स्ट म्युजिक
बिचरा सुकृति त आओस् न अन्त।
नेक्स्ट त उहाँ हुन्छ।
ए नेक्स्ट यता हुनुहुन्छ। उहाँको चाहिँ अर्को पनि गुड न्युज छ, अलिक पछि डिस्क्लोज गर्छु म, अहिले गर्दिनँ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
रुवाक एफसीबाट भिडियो कल आएको हेर्नु नि।
खास चाहिँ बिहाको केक काट्नु पर्ने हो, यसरी बर्थडेकै कहिलेसम्म काट्नु पर्ने, यो चाहिँ लास्ट बर्थडे केक हो।
होइन एलिनाले पनि त्यस्तै त लेखेको त होइन होला त्यो चाहिँ।
त्यहाँदेखि चाहिँ बिहाको केक काट्नु पाओस्। प्रणय,
भयो 27मा हो।
बिहाको केक काट्नु पाओस्। कुनै कसरी कुनै कसरी त जनवरीमा भयो भनेर आओस्, कुनै कसरी कुनै कसरी त जनवरी भनोस् भनेको नि।
मान्नु चाहिँ को नमानेको, प्रणय सर कि प्रणय सर?
म अलिक मानेको छुइनँ,
आन्टीले त मलाई खोज्दै भन्दैछ,
यहाँ खिच्दैछ तपाईँलाई।
कसलाई कसलाई को नमानेको?
यहाँ केक काटेको
मैले अलिक मानेको छुइनँ।
आन्टीले त मलाई खोज्दै भन्दैछ।
बर्थडे केक पनि पठाइदिएको हो।
यता देखाउँदा मात्रै अन गरेको थिएन अहिले।
यहाँ केक हेर्नु नि।
पढ्नु सकेन होला।
ला मेकअप नगरी बसिरहेको रहेछ।
यो सबै हो कि अन्जना भेट्नुपर्छ नि भरे भोलि पर्फेक्ट टाइममा।
पर्फेक्ट टाइममा भरे भोलि है, पर्फेक्ट टाइममा।
यता यता पल्टाउनु, फ्लिप गर्नु, फ्लिप गर्नु न।
यो चाहिँ उयो छ अन्जना।
अब यो फुटेज चाहिँ लिक गरिदिन्छु म। यो फुटेज चाहिँ अमेरिका सबै जानेछ है। ल काटौँ काटौँ काटौँ।
लु लु लु, यो त एलिनाले पठाइदिएको काट्नु पऱ्यो।
ल
ल यता चाहिँ हाम्रो अब यता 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 आन्टी यहाँ हाम्रो फोटोग्राफी कन्टेस्टको नेक्स्ट आज आन्टीले दिन्छ होला हौ।
पहिला प्रार्थना गर्ने
ल it's yours all.
ल, पहिला प्रार्थना गर्ने काट्न।
सत्य सरले अब यसो
ल सत्य सरको हल्का
पहिला अलिक ढाँटेर प्रार्थना गरौँ त।
क्यामेरा बन्द गरेर देख्नुभयो झन्डै एक मिनट जस्तो
यो स्माइल चाहिँ इन्ट्रोमा हाल्यो फर्स्ट स्टार्टिङ त्यहाँदेखि फिलिङको खट्याक।
ल यो केक त काट्नु के मेलाको सजाइराख्नु है।
सजाइरहनु है।
माथिको त एक लेयर सट्टै काटेर राखौँ न।
माइती आउनुहोस् न,
यो काट्छ आन्टी, आउनुहोस् न।
त्यो पानी चाहिँ कसको?
मेरो हो त्यो।
ए झन्डै मैले
अब एक चिया खान्छु त्यहाँदेखि।
अबुई
मलाई पो हेर्छ।
ढाँटेरै प्रार्थना गर्नुपर्ने है मान्छे त, ढाँटेरै प्रार्थना गर्नुपर्ने है। अस्ति त तपाईँलाई झन्डै रुवायो त प्रणयले।
किन?
म एउटा गिटार किनिदियो भने चाहिँ म गीत गाउँछु भनेर।
ए
ल
इन्स्ट्रुमेन्टहरू पनि आमाले बजाइहाल्नुहुन्छ, प्रार्थना गर्छ अब। प्रार्थना लु चुनाइ गरिदिनु पऱ्यो नि।
गर न अब तिमीहरू।
आमाको आशिष चाहिँ कति डेन्जर चाहिँ हुन्छ।
मैले जानै दिएको छु आशीर्वाद।
डेन्जर
आज सानोको आशीर्वाद।
यो त मिलेन त, डेन्जर हो सर।
डेन्जर।
अच्छा चाची गरिदिनुहोस् न गरे।
अब सानो गर न गर।
लु हामी प्रार्थना गरिदिउँ सबैले आशिष बोलिदिनु प्रणयको लागि।
ल प्रार्थना गर्नु।
दयालु प्रभु यीशु ख्रीष्ट, तपाईँको नाउँ अनि रगतमा हामी यति बेला प्रार्थना गर्दैछौँ। आज प्रभु प्रणयको जन्मदिन अनि तपाईँले ठुलो उद्देश्य अनि योजनाको साथमा प्रणयलाई प्रभु यस पृथ्वीमा तपाईँले ल्याउनु भएको छ।
Almighty Lord, I'd like to pray for my brother Pranay as well.
हामी उसको दाजु प्रभु बहिनी यहाँनिर साथीहरू परिवारको सबैजना मिलिकन उसको जीवनमा हामी Ashish बोल्नेछौँ।
I'd like you to be with him in his every obstacle. I want you to guide him. I want you to show him the road that he want to want to walk.
प्रभु हामी यो प्रार्थना गर्छौँ, प्रणयको जीवनमा जतिजनाले प्रभु आशिष बोलेको छ त्यो एक एक कुराहरू प्रभु प्रणयको जीवनमा तपाईँले पुरा गर्नुहोस् प्रभु।
He has been a very good brother to me, a very good colleague, and a very good friend to me.
अनि उसको जीवनमा जतिजनाले प्रभु अगमबानी बोलेको छ त्यो एक एक कुराहरू पुरा हुन दिनुहोस् भनिकन म प्रार्थना गर्दछु परमेश्वर पिता।
Thank you so much for this gathering, Lord. We are very glad to be here today. I pray to you that whatever the wishes that he have dreamed of, whatever the things that he have thought of, Prabhu, I want you to grant him.
प्रभु म प्रार्थना गर्दछु तपाईँको नाउँ अनि रगतमा दिन प्रतिदिन प्रणयको हेराइ, सोचाइ, विचार, कल्पनाहरू, उसको निर्णयहरू यीशु प्रभु तपाईँको जस्तै हुँदै गएको होस्।
I want you to be with him. I want you to walk with him in every obstacles of his life, in every nooks and corners of the
जसरी पावलले लेखेको डाइरेक्टर्सहरूलाई प्रभु तपाईँले नै लेख्नु भएको, तपाईँले नै भन्नुभएको, तपाईँकै वचन हो भनेर हामी जसरी लेख्छौँ प्रभु, त्यो परिपक्वतामा एक दिन प्रणयले बोल्दै गरेको कुराहरू, प्रणयले लेख्दै गरेको कुराहरू, प्रणयले भन्दै गरेको कुराहरूमा चाहिँ प्रभु, तपाईँको, प्रभु, तपाईँको सहमति प्रभु, तपाईँले नै बोलेको भने त्यो स्ट्यान्डर्डमा प्रभु, त्यो परिपक्वतामा प्रभु, त्यो बुझाइमा प्रभु, तपाईँले हुर्काउँदै लानुहोस् भनिकन म प्रार्थना गर्दैछु। तपाईँले बोल्ने बोली चाहिँ प्रभु, प्रणयले बोलेको होस्, तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँले कसरी बुझ्नुहुन्छ प्रभु, तपाईँको हृदयमा के छ भन्ने कुराहरू तपाईँले आफ्नो छोराको जीवनमा तपाईँले प्रकट गरिदिनुहोस् प्रभु। म यो प्रार्थना गर्दैछु परमेश्वर पिता। अनि आज उसको गीत पनि रिलिज भएको छ, उसलाई अझै नयाँ गीतहरू, शब्दहरू, धुनहरू प्रभु तपाईँले दिनुहोस् परमेश्वर पिता। अनि उसले लेख्दै गरेको शब्दहरूले, वाक्यहरूले, गाउँदै गरेको गीत अनि धुनहरूले प्रभु मानिसलाई तपाईँको नजिक खिचेको होस्, सोच्ने बनाएको होस् कि प्रभु तपाईँ कति महान, अनि तपाईँले हामीलाई कति प्रेम गर्नुभएको, तपाईँ जीवित परमेश्वर भनिकन प्रभु सोच्ने, विचार गर्ने, त्यो कुरालाई मनन गर्ने प्रभु बनाउनुहोस् परमेश्वर पिता। हो, म यो प्रार्थना गर्दैछु प्रभु, उसको जीवनमा व्यवस्था 28को आशिषलाई बोल्दैछौँ हामी सबैजना मिलिकन। ऊ बाहिर जाँदा, भित्र आउँदा, उठ्दा अनि बस्दा आशिषित हुनेछ परमेश्वर पिता। उसले सहरमा पनि आशिष पाउनेछ, उसले गाउँमा पनि आशिष पाउनेछ। उसले परमेश्वरको निगाहलाई प्रशस्त मात्रामा देख्नेछ, राजाको निगाहलाई र मानिसको निगाहलाई उसले देख्नेछ। उसको विरुद्धमा शत्रु एक बाटो आएको थियो अनि एक बाटो आउँछ भने सात बाटो भएर भाग्नेछ परमेश्वर पिता। उसको विरुद्धमा रचेको युक्ति योजनाहरू सबै शत्रुले बनाएको हात हतियारहरू चाहिँ विफल, असफल, काम नलाग्ने हुनेछ परमेश्वर पिता। ऊ चाहिँ पुच्छर होइन शिर हुनेछ, हार्ने होइन प्रभु, जित्ने हुनेछ परमेश्वर पिता। ऊ चाहिँ अभाव र टुमटुममा होइन तर प्रशस्ततामा जिउनेछ प्रभु। तपाईँको दया र करुणा भलाइ निश्चय नै उसको जीवनभरि उसको पछाडि लाग्नेछ प्रभु। उसको अगाडि अगाडि प्रभु तपाईँको निगाह अनि उसको पछाडि पछाडि प्रभु तपाईँको कृपा रहनेछ। उसको दायाँ र बायाँ चाहिँ प्रभु अनन्त आनन्द प्रभु उसको जीवनमा रहनेछ प्रभु। उसको लाइफमा हामी प्रभु ब्लेस गर्दैछौँ प्रभु। प्रणय चाहिँ प्रभु तपाईँको मन्दिर हो, अनि जुन कुरा प्रणयको जीवनमा तपाईँले दिनुभएको त्यो कुरा मात्रै उसको जीवनमा रहेको होस् प्रभु। जुन कुरा चाहिँ मन्दिरको भाग हो त्यो मात्रै प्रणयको जीवनमा रहेको होस्। जुन कुरा तपाईँले दिएको होइन कहिले प्रणयको जीवनमा त्यो कुरा रहि नरहेको होस् भनिकन त्यसलाई प्रार्थना गर्दैछौँ। हामी ब्लेस गर्दैछौँ प्रभु। उसको जीवनमा बोलेको अगमबानी, आशिषको शब्दहरू, एक एक कुराहरू पुरा हुनेछ प्रभु। हामी सबै परिवार मिलिकन प्रभु, हामी उसलाई माया गर्ने यहाँ दाजुभाइ, दिदीबहिनी, साथी सबैजना मिलिकन हामीले उसको जीवनमा आशिष बोलेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु बढ्दै जाँदा प्रभु, ऊ अझ हुर्कँदै जाँदै गर्दाखेरि ऊ चाहिँ येशू जस्तो धेरै र प्रणय कम देखेको होस् भनिकन म प्रार्थना गर्दैछु प्रभु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको महिमाको लागि धन्यवाद। तपाईँले साँच्चै नै प्रणयलाई तपाईँले सुख चैनको बानी लिएर कृपाको ठाउँमा तपाईँले ल्याउनु भएको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। हामी केकलाई काट्दैछौँ, सबै कुराको धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु। एलिनालाई हामी ब्लेस गर्छौँ अनि जसको उसको थटफुल, उसको त्यो हृदयको लागि पनि, उसले गर्दै गरेको त्यो काममा पनि हामी ब्लेस गर्दैछौँ प्रभु। उन्नति दिनुहोस् परमेश्वर पिता, अझै बेसी उसले गर्दै गरेको कुराले चाहिँ मानिसको लाइफलाई इम्प्याक्ट पारेको होस्। साँच्ची नै तपाईँले मानिसलाई दिनुभएको कुराहरू चाहिँ इन्फ्लुएन्स, प्रभाव हो परमेश्वर पिता। अनि साँच्चै नै प्रभु एलिनाको जीवनबाट पनि त्यो प्रभावहरू उत्पन्न भएको होस् प्रभु। ब्लेस गर्छौँ प्रणयको जीवनलाई, परिवार, घराना, हामी जतिजना आएको छौँ सबैजना मिलिकन यो प्रार्थना सबै कुरामा एउटै मन भएर हामी सहमत हुँदै भन्छौँ, नासरत प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा।
आमेन।
निकालेर काट न।
ल, 20 वर्ष, यहाँबाट त 20 देख्दैछ। Happy birthday to you. Happy birthday, dear Pranay sir. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Pranay sir. Happy birthday to you.
Distance त मेरोमा पार्दैछ। We all wish you happy
birthday.
यसो गर्छ त।
अब हामी सकेर केकको रिभ्यू लिनेछौँ भने।
बर्निस, बर्निस।
होइन, उहाँ पिलो छ कि उसको पिलोमा आमाले सुई दिएछ हौ।
बर्निस, बर्निस, ऊ गयो, बर्निसलाई बोलाउनु।
बर्निस यहाँ।
बर्निस, केक, केक, केक।
बर्निस।
तिमीले बोलायो भने अपसेट भएर निस्किहाल्छ है।
छिटो यहाँ बहिनी। बहिनी, छिटो यहाँ आऊ अहिले।
बनाउनुपर्छ, जानु नि।
बर्निस।
आउनु बर्निस।
यस्तो छ।
मन दुखेर गयो त।
लु, चाख्नु पर्यो।
म त सानो, म त सानो, म त सानो, म त म सानो सानो।
कस्तो कोमा नदिले।
ए, यत्रो अर्को गरेछ, लास्टमा मैले यहाँ बिगारेछु भने सकेँ नि। ल।
के हो यो?
आउनु आमा।
बर्निस गयो भने कोमा नदिनु।
यहाँ।
त्यहाँ राखिदिनु नि, भोलि दिनु अन्त।
यता बस्नुहोस्। जाउँ, कोमालाई यता।
उसको कोमा। बर्निस गयो भने केक त फर्काइहाल्यो। कोमा नदिई।
गयो त, मन दुखाएर।
तन्ताले खाऊ न। ए, यो पर लगिदिनुपर्छ।
भन्न।
अनि म त बिहान दिनु, बिहान।
होइन, होइन, यो अहिले दिनुपर्छ। बिहान खान्छ नि।
फ्रिजमा राख्नु।
कस्तो भयो केक?
मिठो।
रिभ्यू दिनु पऱ्यो नि, 10मा कति दिन्छौ?
10।
ए, लु, तिमीलाई यसको लागि चाहिँ अर्को हामी अझ एउटा केक दिनेछौँ है, त्यो चाहिँ तिमीले पछि पाउँछौ होला तिम्रो बर्थडेमा। ए हो, उसको बर्थडे आउन आँट्यो? ए, तिम्रो लक्की रहेछ तिमी, लक्की रहेछ। हाम्रो मोड्युल।
यति चाहिँ नि पर पठाइदिउँ ल। तपाईँ खाँदैन होइन?
खान्न।
तपाईँ खाँदैन नि?
कोमा लगिदेऊ न, पापालाई देऊ न अलिकति।
पापा खाँदैन होला, छोडिदिनु, गुर्जो खाँदैन।
दिएर पापालाई अलिकति। खाऊ न।
पापा गुर्जो खाँदैन हौ।
कस्तो भयो केकमा?
एलिनाले बनाएको भने
कस्तो भयो केक?
मिठो भएछ।
मिठो भयो? तपाईँलाई कस्तो लाग्यो?
दामी, एलिनालाई धेरै धेरै धन्यवाद केक जुटाइदिएकोमा, दाजुको लागि।
ल, ल, ल।
एउटा तपाईँसँग सोध्दा।
मलाई सोध्दैन।
Right now our team is with one of the most famous chef of all time है। हाम्रो
रिभ्यू दिनु।
रिभ्यू दिनुहोस् न।
एलिनालाई चाहिँ त्यो देखाउ ल स्पेसली। जबसम्म म यत्रो केक चाहिँ डल्लै चाख्दिनँ, स्वादै भन्न सक्दिनँ रहेछु। मार्गी लागिरहेछ, मार्गी लागेर यादै पाइनँ कि एलिनाले मलाई
अनि मार्गी लाग्दाखेरि त जिब्रोको त टेस्ट जाँदैन होला हौ।
जान्छ नि, सोध न।
अँ, जान्छ।
नर्सलाई सोधै फेरि।
जान्छ, पक्का जान्छ। ए, भयो, क्यामेरामा है, इज्जत हुँदैन है।
साँच्चै जान्छ।
ओके।
एलिनालाई भनिदिनु, जान्छ ठिक।
ल। कति यत्रो भने तपाईँले? यत्रो।
सबै चाखेर मात्रै भन्नु सक्छु स्वाद।
ल, यो चाहिँ एलिना पुग्नेछ। Honest review.
Finally.
अब चाहिँ जानुपर्छ।